नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल लोकसेवा इन्फोमा। सधैँको जस्तो आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। नेपाल प्रहरी प्रधान कार्यालयले नेपाल प्रहरीमा प्राविधिक तर्फ उपसमूहका लागि धेरै सङ्ख्यामा विज्ञापन खुलाएको छ, जसको सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत हजुरहरूलाई बताएको छु। कृपया भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसित जोड्नुहोला, किनकि आगामी दिनमा तपाईहरुले सधैँभरि यस्तै किसिमको नयाँ भिडियो तथा नयाँ अपडेट सधैँ पाउन सक्नुहुनेछ। यसको सूचना प्रकाशन मिति 2080 17 महिना 17 गते रहेको छ। नेपाल प्रहरीमा प्राविधिक प्रहरी समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ रिक्त रहेका निम्न बमोजिमका पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ। दरखास्त दिने उम्मेदवारले नेपाल प्रहरीको अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। अनलाइनबाट दरखास्त फारम भर्न नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.government.np को करियरभित्र अनलाइन एप्लिकेसन वा help career.nepalpolice.government.np बाट भर्न सक्नेछ। आवश्यक माग पद सङ्ख्या सञ्चार निर्देशनालयतर्फ उपसमूह इन्जिनियरिङ प्राप्रनी सञ्चारको लागि खुलामा 1 जना जम्मा 2 जना बनेको छ। प्राप्रनानी सञ्चार खुलामा 3 जना जम्मा 5 जना बनेको छ। प्राप्रसनी सञ्चार खुलामा 15 जना जम्मा 28 जना बनेको छ। त्यस्तै सूचना प्रविधि निर्देशनालयतर्फ उपसमूह इन्जिनियरिङ विज्ञापन नम्बर 06 देखि 08 सम्म प्रप्रानी सूचना प्रविधि कम्प्युटर खुलामा 1 जना बनेको छ, जम्मा 2 जना बनेको छ। सूचना प्रविधि कम्प्युटर खुलामा 3 जना बनेको छ, जम्मा 7 जना बनेको छ। सूचना प्रविधि कम्प्युटर खुलामा 4 जना बनेको छ, जम्मा 7 जना बनेको छन्। भौतिक पूर्वाधार निर्देशनालयतर्फ उपसमूह इन्जिनियरिङ प्राप्रनी सिभिल इन्जिनियर खुलामा 1 जना बनेको छ, जम्मा 2 जना बनेको छन्। प्रप्रानानी इलेक्ट्रिकल खुलामा 1 जना जम्मा 1 जना बनेको छन्। प्रप्रनानी सर्वे जम्मा 1 जना बनेको छन्। प्रप्रनानी सेन्टरी खुलामा 1 जना बनेको छ, जम्मा 1 जना रहेको छ। प्रप्रनानी सिभिल खुलामा 2 जना बनेको छ, जम्मा 3 जना बनेको छन्। सवारी महाशाखातर्फ उपसमूह इन्जिनियरिङ प्रप्रसनी अटोमोबाइल खुलामा 2 जना बनेको छ, जम्मा 4 जना बनेको छ। नेपाल प्रहरी केनाई कार्यालयतर्फ उपसमूह केनाई प्रप्रसानी भेटनरीको लागि खुलामा 1 जना बनेको छ, जम्मा 3 जना बनेको छन्। हात हतियार मर्मत शाखातर्फ उपसमूह हात हतियार प्रप्रसनी हात हतियारको लागि खुलामा 1 जना बनेको छ, जम्मा 1 जना बनेको छन्। नेपाल प्रहरी अस्पतालतर्फ उपसमूह स्वास्थ्य विज्ञापन नम्बर 17 देखि विज्ञापन नम्बर 24 सम्म मेडिकल अफिसर MBBS को लागि खुलामा 16 जना जम्मा 28 जना बनेको छ। अस्पताल व्यवस्थापन अधिकृतको लागि खुलामा 1 जना जम्मा 1 जना बनेको छ। स्टाफ नर्स 7 जना खुलामा 7 जना जम्मा 13 जना बनेको छ। फिजियोथेरापी खुलामा 1 जना जम्मा 2 जना बनेको छ। फार्मेसी एसिस्टेन्ट खुलामा 1 जना जम्मा 2 जना बनेको छ। ल्याब एसिस्टेन्ट खुलामा 3 जना जम्मा 4 जना बनेको छ। CMA खुलामा 4 जना जम्मा 6 जना बनेको छन्। प्रप्रसनी NNM खुलामा 3 जना जम्मा 5 जना बनेको छ। दरखास्त दर्ता मिति 2080 8 महिना 4 गतेदेखि 2080 9 महिना 8 गतेसम्म रहेको छ। अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू यहाँ देख्न सक्नुहुनेछ, जसको सम्पर्क नम्बरसहित तपाईँहरू देख्न सक्नुहुनेछ। र तपाई आफ्नो नजदिक प्याक पर्ने ठाउँमा गएर फर्म भर्न सक्नुहुनेछ तथा थप जानकारीको लागि कन्ट्याक्ट नम्बर दिएको छ, तपाई कन्ट्याक्ट गरेर सम्पर्क गर्न सक्नुहुनेछ। दरखास्त दस्तुर राजस्व। प्राविधिक प्रहरी निरीक्षकको लागि अनलाइन मार्फत दरखास्त पेश गर्दा दस्तुर राजस्व बापत रु 1200 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% रु 240 का दरले थप दस्तुर लाग्नेछ। प्राविधिक प्रहरी नायब निरीक्षक अनलाइन मार्फत दरखास्त पेश गर्दा दस्तुर राजस्व बापत रु 700 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% 140 का दरले थप दस्तुर लाग्नेछ। प्राविधिक प्रहरी सहायक निरीक्षक अनलाइन मार्फत दरखास्त पेश गर्दा दस्तुर राजस्व बापत रु 500 साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% रु 100 को दरले थप दस्तुर लाग्नेछ। उमेरको हद। प्राविधिक प्रहरी निरीक्षक दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुरा भई 32 वर्ष ननाघेको। प्राविधिक प्रहरी नायब निरीक्षकको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 30 वर्ष ननाघेको। प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 28 वर्ष ननाघेको हुनुपर्नेछ। पुनः प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षकको पदमा खुला प्रतियोगितामा भाग लिने प्रहरीको सेवाका राजपत्र अङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननाघेको र आधारभूत तालिम लिएको हुनुपर्नेछ। आवश्यक न्यूनतम योग्यता। प्राविधिक प्रहरी निरीक्षक नैतिक पतन देख्ने कुनै फौजदारी अभियोगमा सजाय नपाएको। प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षक मानव अधिकार मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। उचाइ, छाती र तौल। पुरुषको हकमा उचाइ घाँटीमा 5 फिट 2 इन्च, छाती 31 देखि 33, तौल 50 केजी। महिलाको हकमा उचाइ घाँटीमा 5 फिट, तौल कम्तीमा 42 केजी हुनुपर्नेछ। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्साबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालनको क्रममा हुनेछ। नेपाली नागरिक भएको हुनुपर्नेछ। सञ्चार निर्देशनालयतर्फ प्राविधिक प्रहरी निरीक्षक सञ्चार मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषय इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा telecommunication, radio telecommunication, electronic, electrical and electronics, electrical and communication engineering वा सो सरहमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ। प्राविधिक प्रहरी नायब निरीक्षक सञ्चार मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा telecommunication, radio communication, electronic, electrical and electronics, electrical and communication engineering वा सो सरहमा डिप्लोमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भएको हुनुपर्नेछ। प्राविधिक प्रहरी सहायक निरीक्षक सञ्चारको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई उत्तीर्ण गरी सम्बन्धित विषयमा इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा telecommunication, radio communication, electronic, electronical and electronic, electrical and communication engineering वा सो सरहमा कम्तीमा 18 महिनाको कोर्स पुरा गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण गरी सम्बन्धित विषयमा मान्यता प्राप्त संस्थाबाट 3 महिनाको तालिम प्राप्त गरेको वा सो सरह उपाधि हासिल गरेको हुनुपर्नेछ। पद प्राविधिक प्रहरी निरीक्षक सूचना प्रविधि कम्प्युटरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा engineering, bachelor of computer engineering वा सफ्टवेयर इन्जिनियरिङ वा इन्जिनियरिङ वा सोसरह स्नातक तह उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको वा सम्बन्धित विषयमा कम्तीमा स्नातक बीएससी सीएसआईटी वा बीआईटी वा बीसीए वा सोसरह तह उत्तीर्ण गरी सम्बन्धित विषयमा मान्यता प्राप्त संस्थाबाट 6 महिना सर्टिफाइड तालिम प्राप्त गरेको हुनुपर्नेछ। प्राविधिक प्रहरी नायब निरीक्षक सूचना प्रविधि कम्प्युटरका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा इन्जिनियरिङ डिप्लोमा गरेको हुनुपर्नेछ। अप्राविधिक प्रहरी सहायक निरीक्षक सूचना प्रविधि कम्प्युटर मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण गरेको र सम्बन्धित विषयमा मान्यता प्राप्त संस्थाबाट 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। भौतिक पूर्वाधार निर्देशनालयतर्फ प्राविधिक प्रहरी निरीक्षक सिभिल इन्जिनियर मान्यता प्राप्त शिक्षण संस्थाबाट बीई इन सिभिल इन्जिनियरिङ वा सोसरहको योग्यता भएको र सम्बन्धित इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। प्राविधिक प्रहरी नायब निरीक्षक इलेक्ट्रिकल मान्यता प्राप्त शिक्षण संस्थाबाट 3 वर्ष डिप्लोमा इन इलेक्ट्रोनिकल इन्जिनियरिङ वा इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको योग्यता भएको हुनुपर्नेछ। प्राविधिक प्रहरी नायब निरीक्षक सर्वे मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी वा सोसरह उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक्स विषयमा 3 वर्ष प्रवीणता प्रमाणपत्र सरहको डिप्लोमा उत्तीर्ण वा विज्ञान, फिजिकल समूह वा भूगोल विषय लिई प्रमाणपत्र तह उत्तीर्ण गरी कम्तीमा 1 वर्षको जुनियर नापी तालिम प्राप्त गरेको हुनुपर्नेछ। प्राविधिक प्रहरी नायब निरीक्षक सेनिटरीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 3 वर्ष diploma in civil of sanitary engineering वा सिभिल अफ सेनिटरी इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको योग्यता भएको हुनुपर्नेछ। प्राविधिक प्रहरी नायब निरीक्षक सिभिलको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 3 वर्ष डिप्लोमा इन सिभिल इन्जिनियरिङ वा सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको योग्यता भएको हुनुपर्नेछ। सवारी महाशाखातर्फ प्राविधिक प्रहरी सहायक निरीक्षक अटोमोबाइलको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको वा एसएलसी एसई उत्तीर्ण भई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त संस्थाबाट सम्बन्धित विषयमा 3 वर्ष तालिम प्राप्त गरेको हुनुपर्नेछ। नेपाल प्रहरी केनाई कार्यालयतर्फ प्राविधिक प्रहरी सहायक निरीक्षक भेटनरीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा भेटनरी विषयमा जेटिए वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। हात हतियार मर्मत शाखातर्फ प्राविधिक प्रहरी सहायक निरीक्षक हात हतियारको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई उत्तीर्ण गरी 8 महिनाको जेनरल मेकानिक्स कोर्स पुरा गरेको वा सोसरहको योग्यता हासिल गरेको हुनुपर्नेछ। नेपाल प्रहरी अस्पतालतर्फ प्राविधिक प्रहरी निरीक्षक मेडिकल अफिसर एमबिबिएस मान्यता प्राप्त संस्थाबाट एमबिबिएस वा सोसरहको उपाधि प्राप्त गरी नेपाल मेडिकल परिषदमा दर्ता भएको हुनुपर्नेछ। प्राविधिक प्रहरी निरीक्षक अस्पताल व्यवस्थापन अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्वास्थ्य सेवामा व्यवस्थापन हेल्थ केयर म्यानेजमेन्ट विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ। प्राविधिक प्रहरी नायब निरीक्षक स्टाफ नर्सको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा न्यूनतम प्रमाणपत्र तह वा सोसरहको उपाधि उत्तीर्ण गरी नेपाल नर्सिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ। प्राविधिक प्रहरी नायब निरीक्षक फिजियोथेरापीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट फिजियोथेरापी विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसरहको उपाधि उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्नेछ। प्राविधिक प्रहरी नायब निरीक्षक फार्मेसी एसिस्टेन्टको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषयमा प्रमाणपत्र तह वा सोसरहको उपाधि उत्तीर्ण गरी सम्बन्धित विषयमा दर्ता भएको हुनुपर्नेछ। प्राविधिक प्रहरी सहायक निरीक्षक ल्याब एसिस्टेन्टको लागि एसएलसी एसई उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षण संस्थाबाट ल्याब सहायक, ल्याब एसिस्टेन्ट वा सोसरहको उपाधि उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्नेछ। प्राविधिक प्रहरी सहायक निरीक्षक सिएमए को लागि एसएलसी एसई उत्तीर्ण तथा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 15 महिना CMA वा सोसँगको उपाधि उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्नेछ। प्राविधिक प्रहरी सहायक निरीक्षक NNM SLC SEE उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 15 महिना NAM वा सोसँगको उपाधि उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्नेछ। दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू: नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने ORMS को आवश्यकता अनुसारको रेजुलेसन तथा साइज अनुरूपको फोटो, पुरुषको हकमा दाह्री र कपाल काटेको, आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र, प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिटसहित तथा नेपाल बाहिर अध्ययन गरेका हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिवीबाट समकक्षता निर्धारण प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट। अमर अशक्त प्रहरीको परिवारका लागि अमर अशक्त भएका कुरा पुष्टि हुने कागजात पत्र र नाता प्रमाणित कागजात पत्र। आदिवासी जनजातिको हकमा नेपाल राष्ट्र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति तथा उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिको भित्रको थर र भनी प्रमाणित गराइएको कागजात। मधेसीको हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्र। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको भित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। पिछडिएको क्षेत्रको लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त पेश गर्दाका बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिस हुनुपर्ने। स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यन्त्र जिल्लाबाट नागरिकता लिएको भएमा नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नु परेको कारण उल्लेख भएको पत्र। दरखास्त दिने उम्मेदवारले विज्ञापनमा तोकिए बमोजिमका कागजातहरू ORMS को प्रणाली तोकिए बमोजिम PDF फर्मेटमा अपलोड गर्नुपर्ने छ। साथै उम्मेदवारले आफ्नो फोटो, दरखास्त, औँठा छाप दायाँ बायाँ, नागरिकता प्रमाणपत्रको अगाडि पछाडिको भाग JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्त दस्तुर राजस्व बुझाउने विधि। नेपाल प्रहरीको अनलाइन दरखास्त पोर्टल help career nepalpolice.government.np मा गई रजिस्ट्रेसन प्रक्रिया पुरा गरी प्राप्त युजर नेम र पासवर्डद्वारा लगइन गरेर आवश्यक सम्पूर्ण विवरण भरी तथा आवश्यक कागजातहरूको स्पष्ट देखिने स्क्यानेड कपी अपलोड गरी प्रोफाइलमा 100% पूर्ण भए पश्चात आवेदन सबमिट गर्नुपर्नेछ। अनलाइन दरखास्त फारम सबमिट गरेपछि प्राप्त हुने एप्लिकेसन आइडी अनुरूप बुझाउनुपर्ने दरखास्त दस्तुर अनलाइन प्रणालीबाट महालेखाको पोर्टलमा गई कनेक्ट IPS ई सेवा वा खल्ती मार्फत बुझाउन सकिनेछ। अफलाइन प्रणालीबाट भुक्तानी गर्दा EBP code सहितको भाउचर डाउनलोड गरी दरखास्त सङ्कलन केन्द्र अनुसारको राजस्व खाता भएको सम्बन्धित ब्याङ्कमा गई भुक्तानी गर्न सकिन्छ। परीक्षा विधि। प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकेको परीक्षा केन्द्रहरूमा सञ्चालन हुने।
वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको गलत उत्तर बापत 20% अङ्क कटा गर्ने बेहोरा जानकारी गराइन्छ। वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ। विशेष स्वास्थ्य परीक्षण प्रयोगात्मक परीक्षाको पाठ्यक्रममा उल्लेख भएका पदहरूको मात्र हुने, अन्तर्वार्ता हुने, परीक्षण सञ्चालन हुने स्थान प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा र प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा नेपाल प्रधान कार्यालय नक्साल काठमाडौँमा सञ्चालन हुने। सम्पर्क मिति तथा स्थान मिति 2080 9 महिना 7 गते। प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धी सूचना नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.government.np मा राख्ने बेहोरा सम्बन्धी उम्मेदवारलाई सूचित गरिन्छ। विज्ञापन सम्बन्धी विशेष सूचना सम्मानित सर्वोच्च अदालतबाट नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ समेत विपक्षी रहेको रिक्त नम्बर 078 WO 0662 समेतको उत्प्रेषणाका निवेदनहरूमा मिति 2079 दशौँ महिना 24मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहको सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध मिलाई पछि कायम हुन आउने कुल पदहरू मध्ये समावेश समूहमा पर्ने पदहरूको अनुपातको हिसाबबाट अब 2079-80मा समावेश नगरिएबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समेटी हुन गएको क्षतिको समेत पूर्तिको सम्बन्धमा कानुन व्यवस्था भए बमोजिम गर्ने गरी हाललाई प्रचलित कानुन बमोजिम पदपूर्ति गर्नु गरी यो सूचना प्रकाशन गरिएको छ। पुनः हरेक चरणको परीक्षाको समाप्ति पश्चात नतिजा प्रकाशन गर्नेछ र उत्तीर्ण उम्मेदवारलाई मात्र अर्को चरणको परीक्षामा सामेल गराइनेछ। परीक्षा सञ्चालन गर्दा खुला तथा समावेशी तर्फ एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशी तर्फका उम्मेदवारहरूबीच मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गर्नेछ। प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 13 को उपनियम 5 बमोजिम पदपूर्ति समितिबाट विज्ञापन प्रकाशन भएपछि दरबन्दी थप खाली भई पद रिक्त भएमा लिखित परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा अगाडि सो पदपूर्ति समितिले सार्वजनिक रूपमा सूचना प्रकाशन गरी सोही विज्ञापनमा सो सङ्ख्या समेत थप गर्न सक्नेछ। अनलाइन दरखास्त पेश गर्दा आवश्यक प्रमाणपत्रहरूको स्क्यानेड कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ। साथै पेश भएका प्रमाणपत्रहरूको जिम्मेवारी उम्मेदवारले स्वयं लिनुपर्ने हुन्छ। तोकिएको म्यादभित्र दाखिला नभएका वा शर्त पुरा नभएका वा रित नपुगी भरिएका वा दरखास्त दस्तुर नबुझाएको दरखास्त जुनसुकै समयमा रद्द गर्न सकिनेछ। तोकिएको शर्त पुरा नभई दरखास्त अस्वीकृत भएमा दरखास्त दस्तुर फिर्ता हुने छैन। अन्तर्वार्ता दिन आउँदा उम्मेदवारले दरखास्त साथ पेश गर्नुपर्ने भनी उल्लेखित गरिएको आवश्यक प्रमाणपत्रको कागजातहरूको सकलसहित आफैले सकल बमोजिम नकल ठिक छ भनी प्रमाणित गरेको प्रतिलिपि समेत अनिवार्य रूपमा साथ लिई आउनुपर्नेछ। अनलाइन दरखास्त दिने सम्बन्धी जानकारीमूलक ट्युटोरियल भिडियो नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानलमा हेर्न सकिनेछ। यस विज्ञापनमा सम्बन्धित सूचना तथा विभिन्न चरणमा लिइने परीक्षाको पाठ्यक्रम नेपालको प्रहरीको वेबसाइट www.nepalpolice.government.np मा समेत हेर्न सक्नेछ। सुविधा भएमा नेपाल प्रहरीको टेलिफोन नम्बर 0144 11 210मा सम्पर्क गरी वा इमेल ormscareer@nepalpolice.government.np मा बुझ्न सकिनेछ। मिति 2080 17 महिना 17 गते। नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विभाग, वृत्त विकास महाशाखा, भर्ना छनौट शाखा, नक्साल, काठमाडौँ। साथै भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल।